नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। कानुन दोषीका लागि भएर निर्दोषलाई सहारा हुनुपर्ने भनाई, संवैधानिक नैतिकतामाथि कोही नहुने तर्क, एउटालाई खाने बाघले अर्कालाई नखाला भन्न नसकिने टिप्पणी। सबै निकाय कब्जा गर्ने सरकारको नीति भएको कांग्रेसको आरोप, पछिल्ला गतिविधि उपयुक्त नभएको तर्क, अन्त भोट हालेका नेतालाई जिम्मेवारी बाहिर राखिने घोषणा। राजसभाको बाचापत्रलाई न्याय गर्ने गरी बजेट ल्याउने अर्थमन्त्रीको जिकिर, समावेशी बजेट ल्याउने दावी, सांसदले मन्त्रालयमा दौडधोप गर्नुपर्ने अवस्था अन्त्य गरिने आश्वासन। हर्मुजमा अमेरिकी इरान टकराव तीव्र, सुरक्षा अवस्था थप संवेदनशील, इरानले अमेरिकी नागरिक वा जहाजलाई धम्की दिए कडा जवाब दिने चेतावनी। र एक दिवसीय अभ्यास खेलमा नेपालको तेस्रो जित, स्कटल्यान्ड 9 विकेटले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले कानुन दोषीका लागि भएर निर्दोषका लागि आशा, भरोसा र सहारा हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले कानुन दिवस 2083 का अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सो धारणा व्यक्त गर्नुभएको हो। राष्ट्रपति पौडेलले नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध प्रणालीको व्यवस्था गरेको बताउनु भएको छ।
दोषीका लागि भय र निर्दोषका लागि आशा, भरोसा र सहारा हुनुपर्दछ। विधिद्वारा स्थापित पद्धति र परम्पराको पालना तथा कार्यान्वयनमा।
यसैगरी सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संविधान, संविधानवाद र संवैधानिक नैतिकता भन्दा माथि कोही नहुने बताउनु भएको छ। उहाँले संविधानको कार्यान्वयनका लागि उपयुक्त वातावरण बनाउनुको विकल्प नभएको उल्लेख गर्नुभएको हो। मल्लले कानुनी राज्यको असमान प्रयोगको प्रयास भइरहेको छैन भन्ने प्रश्न उठेको समेत बताउनु भएको छ।
जटिल र कठिन परिस्थितिमा पनि स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै संविधानको मर्यादाको आधारमा कार्यकारिणीको स्वेच्छाचारिता र अनुचित हस्तक्षेपलाई यस संस्थाबाट सुरक्षित राख्न न्यायिक मान्यतालाई कायम राख्न योगदान गर्ने पूर्व प्रधान
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संविधान, संविधानवाद र संवैधानिक नैतिकता भन्दा माथि कोही पनि नहुने टिप्पणी गर्नुभएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशिक्षण कार्यक्रम आजबाट सुरु भएको छ। भोलि आइतबारसम्म चल्ने प्रशिक्षण स्टाफ कलेज जाउलाखेलमा जारी रहेको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको हो। पार्टीको केन्द्रीय प्रशिक्षण विभागद्वारा सक्षम सांसद, सशक्त सांसद, संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण कार्यक्रम राखेको हो। कार्यक्रमको उद्घाटन उपसभापति स्वर्णिम वाग्लेले गर्नुभएको छ। सांसद प्रशिक्षण कार्यक्रममा बोल्दै संसदीय दलका उपनेता गणेश पराजुलीले जनताले कामको मूल्याङ्कन गर्न थालिसकेकाले त्यसतर्फ ध्यान दिन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। सबैले आफूलाई निरन्तर सक्षम, जिम्मेवारी र जनमुखी बनाउँदै लैजान आवश्यक रहेको समेत उहाँको तर्क रहेको थियो। उहाँले प्रशिक्षण केवल औपचारिक कार्यक्रम मात्र नभएको समेत उल्लेख गर्नुभएको छ।
तयारी, अध्ययन र परिणामले चल्नेछ। जनताले अब कसले के भन्यो भन्दा पनि कसले के गर्यो भन्ने मूल्याङ्कन गर्न थालेका छन्। त्यसैले हामी सबैले आफूलाई निरन्तर सक्षम, जिम्मेवारी र जनमुखी बनाउँदै लैजान अत्यावश्यक रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै सुशासन, पारदर्शिता, जवाबदेहिता र परिणाममुखी राजनीतिलाई आफ्नो मूल आधार बनाएको छ। पार्टीको बाचापत्र सरकारका 100
संसदीय दलमा उपस्थित सबै सांसदको क्षमता विकासका लागि आयोजना गरेका कार्यक्रमलाई कम महत्त्व दिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको आधिकारिक सदस्यले उम्मेद्वार मन नपराएको भनेर रुख बाहेक अन्य चुनाव चिन्हमा मतदान गर्न नपाइने बताउनु भएको छ। कैलालीको धनगढीमा आयोजित प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले क्रियाशील सदस्यहरूले रुख बाहेकको चुनाव चिन्हलाई मतदान गर्न पाउने व्यवस्था आफ्नो शब्दकोशमा नभएको बताउनु भएको हो। सभापति थापाले पार्टीको जिम्मेवारीमा बसेर 21 फागुनको निर्वाचन उम्मेद्वारलाई असहयोग गरेको नेताहरूलाई केही समयका लागि जिम्मेवारी मुक्त गरिने पनि बताउनु भएको छ।
नेपाली कांग्रेससँग यसको एउटा विशिष्ट सम्बन्ध छ। नेपाली कांग्रेसको थुप्रै कर्मशील साथीहरूले, अग्रजहरूले यहाँ खुन पसिना बगाउनु भएको ठाउँ हो यो गाउँ।
यसैगरी उपसभापति विश्वप्रकाश शर्माले वर्तमान सरकारले गरिरहेको गतिविधि उपयुक्त नभएको बताउनु भएको छ। सुकुम्बासी र भूमिहीनलाई घरविहीन बनाएर सरकारले नागरिकमाथि दमन गरिरहेको बताउनु भएको हो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको विषयले सरकारको नेतमाथि प्रश्न उठाएको पनि बताउनु भएको छ। लोकतन्त्रलाई नियन्त्रित बनाएर राज्यका सबै निकाय कब्जा गर्ने नीति सरकारको रहेको आरोप लगाउनुभयो। उपसभापति शर्माले कांग्रेसले आफ्ना पुराना कमजोरी अन्त्य गरेर नयाँ ढंगले अगाडि बढ्ने समेत बताउनु भएको छ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको समूह प्रदेश भेलाको तयारीमा जुटेको छ। पार्टीले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान मार्फत प्रदेश स्तरीय कार्यक्रमहरू सञ्चालन गरिरहेका बेला देउवा समूह आन्तरिक रणनीति तय गर्न प्रदेश भेला गर्ने तयारीमा जुटेको हो। देउवा निकट नेता मीन विश्वकर्माले विचार समूहमा रहेका नेताहरूलाई एकबद्ध राख्दै आन्तरिक छलफललाई प्रभावकारी बनाउन भेला आयोजना गर्ने निर्णय गरेको जानकारी गराएको छ। उहाँका भनाइअनुसार देउवा समूहले प्रदेश स्तरीय आयोजना गरेर आसन्न 15औं महाधिवेशनको तयारी गरिरहेको छ। वर्तमान राजनीतिक अवस्था र मुलुकको दिशाबारे साझा बुझाइ बनाउँदै अब कसरी अघि बढ्ने भन्ने विषयमा पनि प्रदेश स्तरीय भेलामा छलफल हुने उहाँले बताउनु भएको हो। देउवा समूहले प्रदेश स्तरीय भेलाका लागि कोशीमा कृष्णप्रसाद सिटौला र मधेसमा आनन्द प्रसाद ढुङ्गानालाई समन्वयको जिम्मेवारी दिएको छ। यस्तै गण्डकीमा मेघलाल श्रेष्ठ, बागमतीमा प्रकाश मानसिंह र डाक्टर प्रकाश महतले समन्वय गरिरहेका छन्। नेता विश्वकर्माका अनुसार लुम्बिनीमा निवर्तमान सहमहामन्त्री किशोर सिंह राठोर, कर्णालीमा पूर्व मुख्यमन्त्री जीवन बहादुर शाही र सुदूरपश्चिममा एनपी साउदलाई जिम्मेवारी दिएको छ। देउवा समूहले प्रदेश स्तरीय भेलाको सुरुवात कोशी प्रदेशबाट गर्ने भएको छ। कोशी प्रदेशको भेला 29 वैशाखमा विराटनगरमा आयोजना गरिने नेता विश्वकर्माले जानकारी दिनुभएको हो। नेकपा एमाले संसदीय दलको बैठकले दलको सांगठनिक संरचनालाई पूर्णता दिँदै 21 संसदीय बोर्ड गठन गरेको छ। शनिबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सम्पन्न बैठकले संसदीय दललाई व्यवस्थित बनाउन र आगामी बजेट अधिवेशनमा प्रभावकारी भूमिका निर्वाह गर्न संसदीय बोर्ड गठन गरेको हो। एमालेका प्रमुख सचेतक एन महरका अनुसार नवनिर्मित संसदीय बोर्डमा दलका नेता, उपनेता, राष्ट्रिय सभाका दलका नेता, प्रमुख सचेतक, सचेतक र राष्ट्रिय सभाका सचेतक गरी 6 जना पदाधिकारी रहनेछन्। बाँकी 15 सदस्यहरूमा प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त समितिका 2 गरी कुल 16वटा संसदीय समितिमा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने नेतृत्वकर्ताहरू संयोजक रहने गरी संरचना तयार गरिएको छ। बैठकले सरकारको पछिल्लो कार्यशैलीप्रति आपत्ति प्रकट समेत गरेको छ।
लाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा, यसलाई यसका पदाधिकारी पूर्णता दिने कुराका सन्दर्भमा र यसमा थप यसलाई कार्यविभाजन गरेर व्यवस्थित गर्ने कुराका सन्दर्भमा हामीले छलफल गरेर एउटा निष्कर्षमा पुगेका छौँ। संसदीय दलका पदाधिकारीहरूलाई पूर्णता दिने काम भएको छ र त्यसको जानकारी गराउने काम भएको छ। सँगसँगै नेकपा एमालेका तर्फबाट विभिन्न समितिहरूमा संसदका खास गरी 16वटा समिति, 10वटा प्रतिनिधि सभाका समिति, 4वटा राष्ट्रिय सभाका समिति र 2टा संयुक्त समितिमा नेकपा एमालेका तर्फबाट प्रतिनिधित्व गरिरहनुभएका समितिका मान्यज्यूहरूलाई सम्बन्धित समितिको चाहिँ एक खालको नेतृत्वकर्ता, हाम्रो दलको तर्फबाट नेतृत्वकर्ता तोक्ने काम भएको छ।
प्रमुख सचेतक महरले सरकारले संसदलाई उपेक्षा गर्दै कठपुतली बनाउन खोजेको आरोप लगाउनु भएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले समाजका वरिष्ठ नागरिकको ज्ञान र सेवाबाट नयाँ पुस्ताले लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। मनमोहन स्मृति प्रतिष्ठानले शनिबार आयोजना गरेको ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपालको जनसङ्ख्या पनि बिस्तारै बुढ्यौलीतिर उन्मुख रहेको बताउनु भएको हो। राष्ट्रपति पौडेलले सम्मेलन ज्ञान र सिपको अन्तर्पुस्ता हस्तान्तरण तथा जनसङ्ख्याको अवस्था अनुसार अघिल्लो र पछिल्लो पुस्ताको सम्मिश्रणको सेतु बन्नुपर्ने सुझाव दिनुभएको छ।
गत 2051 सालमा उहाँकै प्रधानमन्त्रीत्वको सरकारले वार्धक्य अवस्थामा पुगेका नागरिकलाई नेपालमा पहिलो पटक मासिक वृद्ध भत्ताको व्यवस्था गरेको थियो।
नेकपा एमालेका नेता ईश्वर पोखरेलले ज्येष्ठ नागरिकलाई केवल सामाजिक सुरक्षा र सम्मानको घेरामा मात्र समेत नराखी उनीहरूलाई ज्ञान र अनुभवको महत्त्वपूर्ण स्रोतका रूपमा स्वीकार गर्नुपर्ने बताउनु भएको छ। उहाँले ज्येष्ठ नागरिकको अनुभवलाई राज्य सञ्चालन, समाज रूपान्तरण र पारिवारिक समृद्धिमा सदुपयोग गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको हो।
आवश्यकता, बढ्दो बुढ्यौली र राज्यका चुनौतीहरू, ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा र सम्मान, अनुभवको खानी नयाँ पुस्ताको लागि।
नेता पोखरेलले नेपालमा सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात गरी प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको योगदानको स्मरण समेत गर्नुभएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएको प्रति असन्तुष्टि जनाउनु भएको छ। भक्तपुर स्थित आफ्नै निवासमा आयोजित पत्रकार सम्मेलनमा उहाँले गरिब तथा श्रमिक वर्गमाथि अन्याय भएको आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल एल्गोरिदमको प्रयोग गरेर फाँसीवादी शैलीमा शासन चलाउने प्रयास गरिरहेको बताउनु भएको छ। जीवनभरको मेहनतबाट बनाइएका घरहरू भत्काइएका गरिबका सपना चकनाचुर भएको उहाँको भनाइ छ। चुनाव अघि नै आफूले एक ठाउँमा राखेको सुझाव दिँदै उहाँले गरिब भत्काएको समेत बताउनु भएको छ।
जम्मैका घर लड्छ, अहिलेका सांसदका घरमा आगो लाग्छ। यो कुरा बुझ्दा हुन्छ, यो कुरा बुझ्दा हुन्छ। र अब देशको सुरक्षा चुनौतीको कुरा र म दुई चारवटा कुरा भन्छु। अहिले रोहिङ्ग्याहरू 5 लाखदेखि 7 लाख यहाँ छिरिसकेका छन्। काठमाडौँमा रोहिङ्ग्या र नेपालभरि रोहिङ्ग्या 5 देखि 7 लाख छन् है मुसलमानहरू। टिबेटियनहरू 40,000 देखि माथि छन्। यो सबैलाई।
संयोजक प्रसाईले अहिले घन्टीमा भोट हाले भन्नेहरू एक महिनामै लुक्ने अवस्था पुगिसकेको समेत बताउनु भएको छ। सुकुम्बासीमाथि राज्यले दमन गरेको भन्दै श्रम संस्कृति पार्टीले विरोध प्रदर्शन गरेको छ। शनिबार सो पार्टीको बागमती प्रदेश कमिटिको आयोजनामा माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको हो। यो देश गरिबहरूको पनि हो भन्ने नारासहित श्रम संस्कृति पार्टीका कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। सरकारले केही दिनअघि बागमती नदी किनारा लगायतका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएको थियो। सरकारले 13 स्थानीय तहलाई डेंगू संक्रमणको सतर्कता अपनाउन आग्रह गरेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले ती 13 स्थानीय तहमा डेंगू संक्रमण देखिएकाले सतर्कता अपनाउन आग्रह गरेको बताउनु भएको हो। शाखा प्रमुख डाक्टर दाहालले अहिलेको पानीले केही संक्रमण नबढाउने बताउनुभयो। पानी जम्ने सफा ठाउँमा एडिज इजिप्ट र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेले फुल पार्दछ र ती फुल लाभा निस्किन्छ र त्यही लाभा वयस्क भएपछि टोकेपछि डेंगू संक्रमण लाग्दछ।
स्वास्थ्य मन्त्री निशा मेहताको राजीनामा माग गर्दै जनकपुर धाममा स्वास्थ्यकर्मीहरूले विरोध प्रदर्शन गरेका छन्। शनिबार धनुषाका विभिन्न निजी तथा सरकारी अस्पतालहरूमा कार्यरत स्वास्थ्यकर्मीले हेल्थ एसिस्टेन्ट, अनमी, ल्याब एसिस्टेन्टले मन्त्री मेहता विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले स्वास्थ्य मन्त्री मुर्दाबाद, निशा मेहता राजीनामा दे, हेपाई होइन अधिकार चाहिन्छ, स्वास्थ्य क्षेत्रको विभेद बन्द गर, स्वास्थ्यकर्मीको अपमान बन्द गर लगायतका नारा लगाउँदै जनकपुर धामको विभिन्न चोकमा विरोध र्याली निकालेका थिए। सरकारले 2 दिन अघि मात्रै स्वास्थ्य क्षेत्रमा भारी मात्रामा दरबन्दी आह्वान गरेकोमा हेल्थ एसिस्टेन्ट लगायत पदबाट कुनै पनि दरबन्दी नखुलाएकोमा असन्तुष्टि जनाएका हुन्। 35 वर्षपछि स्वास्थ्य क्षेत्रमा खुलाएको दरबन्दीमा हेल्थ एसिस्टेन्ट, ल्याब, रेडियो, SMA लगायत पदमा शून्य दरबन्दी आह्वान गर्नु भनेको स्वास्थ्य मन्त्री मेहताले आफूहरूमाथि विभेद गरेको स्वास्थ्य कर्मीहरू बताउँछन्। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट सबै क्षेत्रलाई समेट्ने गरी आउने बताउनु भएको छ। पार्टीका प्रशिक्षण कार्यक्रममा सहभागी भएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै समावेशी बजेट ल्याउने प्रयास भइरहेको बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले बजेटमा कसैलाई काका कसैलाई पाखा नगर्ने समेत बताउनु भएको छ। यसैगरी सांसद राजीव खत्रीले अर्थमन्त्री वाग्ले र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालसँग आगामी बजेटबारे छलफल भएको जानकारी दिनुभएको छ। त्यस क्रममा अर्थमन्त्रीले बजेट र आयोजना माग्नका लागि सांसदले मन्त्रालयमा दौडधुप गर्नुपर्ने अवस्था अन्त्य गरिने विश्वास दिलाएको उहाँले जानकारी दिनुभयो। छलफलमा अर्थमन्त्री डाक्टर वाग्लेले विगतका विकृतिलाई अन्त्य गर्दै परिणाममुखी बजेट निर्माणको तयारीमा आफू जुटेको जानकारी समेत दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाले हर्मुज जलसन्धि क्षेत्रमा दुई इरानी तेल ट्याङ्करलाई निशाना बनाई निष्क्रिय पारेको जनाएको छ। यस घटनापछि मध्यपूर्वमा तनाव झनै बढेको छ। अमेरिकी सेनाका अनुसार शुक्रबार इरानी सेनासँग भएको गोली हानाहानपछि ट्याङ्करहरूलाई नियन्त्रण बाहिर जान नदिन कारवाही गरिएको हो। अमेरिकी सैनिक कारवाहीले ती जहाजलाई सञ्चालन योग्य नहुने अवस्थामा पुर्याएको बताइएको छ। यसैबीच संयुक्त अरब इमिरेट्सले पनि आफ्नो क्षेत्रमा इरानबाट क्षेपणास्त्र तथा ड्रोन आक्रमण भएको जानकारी दिएको छ। प्रारम्भिक विवरण अनुसार आक्रमणमा केही व्यक्ति घाइते भएका छन्। अमेरिकी रक्षा निकायले भने हर्मुज जलसन्धि क्षेत्रमा अमेरिकी नौसैनिक जहाजमाथि सम्भावित आक्रमण प्रयास रोकिएको र त्यसको जवाबस्वरूप इरानी सैन्य संरचनामा प्रहार गरिएको जनाएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियाले इरानले अमेरिकी नागरिक वा जहाजलाई धम्की दिए कडा जवाब दिने चेतावनी दिएको छ। उनले वार्ताका लागि इरानबाट गम्भीर प्रस्ताव अपेक्षा गरेको पनि बताएका छन्। यसैबीच इरानले अमेरिकी कारवाहीलाई युद्धविराम उल्लङ्घन भएको भन्दै कडा विरोध जनाएको छ। इरानी विदेश मन्त्रालयले अमेरिकाले कूटनैतिक समाधानको सट्टा सैन्य विकल्प रोजेको आरोप लगाएको छ। अब खेल समाचार। नेपालमा जारी पाँचौं एकदिवसीय अभ्यास खेलमा नेपाल एले स्कटल्यान्डलाई डकवर्थ लुइस DLS पद्धतिका आधारमा 9 रनले पराजित गरेको छ। मुलपानी मैदानमा स्कटल्यान्डले दिएको 303 रनको विशाल लक्ष्य पछ्याउने क्रममा खेल रोकिनु अघि नेपालले उत्कृष्ट प्रदर्शन गरेपछि नतिजा आफ्नो पक्षमा पारेको हो। टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 302 रनको बलियो योगफल तयार पारेको थियो। जवाफी ब्याटिङमा उत्रेको नेपाल एले 34.5 ओभरमा 4 विकेटको क्षतिमा 204 रन बनाउँदा खेल रोकिएको थियो। नेपाली टोलीले यसअघि स्कटल्यान्डलाई 45 रन र अमेरिकामाथि 3 विकेटको रोमाञ्चक जित दर्ता गरेको थियो। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कानुन दोषीका लागि भएर निर्दोषलाई सहारा हुनुपर्ने भनाई, संवैधानिक नैतिकतामाथि कोही नहुने तर्क, एउटालाई खाने बाघले अर्कालाई नखाला भन्न नसकिने टिप्पणी।
सबै निकाय कब्जा गर्ने सरकारको नीति भएको कांग्रेसको आरोप। पछिल्ला गतिविधि उपयुक्त नभएको तर्क। अन्त भोट हालेका नेतालाई जिम्मेवारी बाहिर राखिने घोषणा। राजसभाको बाचापत्रलाई न्याय गर्ने गरी बजेट ल्याउने अर्थमन्त्रीको जिकिर। समावेशी बजेट ल्याउने दावी। सांसदले मन्त्रालयमा दौडधोप गर्नुपर्ने अवस्था अन्त्य गरिने आश्वासन। हर्मुजमा अमेरिकी इरान टकराव तीव्र, सुरक्षा अवस्था थप संवेदनशील। इरानले अमेरिकी नागरिक वा जहाजलाई धम्की दिए कडा जवाब दिने चेतावनी। र एक दिवसीय अभ्यास खेलमा नेपालको तेस्रो जित, स्कटल्यान्ड 9 विकेटले पराजित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।